हामीको त समस्या कस्तो हो हेर सर, ए कोही भिडबाट खस्यो भने, कोही केही भयो भने, लड्यो भने केही सनसोबी पनि छैनन् यहाँतिर हाम्रातिर। न स्वास्थ्य छ कि लिनु पर्यो बिछ्या बोकेर, कि लिनु पर्यो क्वारी बोकेर।
हजुर।
उही पनि अब पुरुष जति थोरै गाउँ हो, रन हुन्छन् बन हुन्छन्, पुरुष पनि पाइँदैनन्। अगपछि न स्ट्रेचर छन्, स्ट्रेचर पनि छैनन्। कहिले डोका च्यातिकन पनि सुत्केरी हुन नसके महिला उदो लग्छौँ कोल्टी। त्यो हुँदा हुँदै स्वास्थ्य चौकी आउँदो भइदिइहाले त नजिक भइहाले, अब कति हामी पनि सुविधा पाउँदा है।
3 सम्म पढाइ हुने लवासुर आधारभूत विद्यालय, बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँको। यहाँ चाहिँ दुईटा मात्रै कोठा छन्, कक्षा कोठा, एउटा चाहिँ अफिस रहेछ अनि यो चाहिँ एउटा मात्रै कोठा छ, बहुकक्षा सिस्टम रहेछ।
2066 सालमा स्थापना भएको शिक्षाले नियुक्ति दिएको विद्यालय अहिलेसम्म न एउटा शिक्षक नियुक्ति छ सरकारबाट, न अथवा कुनै अनुदान कोटा छ, न अथवा कुनै राहत कोटा छ।
हजुर।
जेन तेन गाउँपालिकाले एक दुईजना चलाइरहेछ।
अब उही नेता आयो भने भोट दिनुहुन्छ?
तै भन्ने सोच पनि हुँदा किन दिउँला, पछि दिँदैन केही, लाटो बाठी बाटो चनाखी
फेरि आएर फेरि अर्को बहाना ल्याएर आउनुहुन्छ नि त।
बाना ल्याए पनि नदिने।
एउटा साइडमा 2-3 चलाउने एउटा टिचरले, एउटा म्याडम अथवा एउटा टिचरले पढातिर एक चलाउने। अब एउटाले होमवर्क दिएर अर्को क्लास चलाउनु पर्ने भयो, एउटाले होमवर्क चेक गरेर अर्को क्लास चलाउनु पर्ने भयो।
जो देला खाजा उही मेरो राजा भन्दा चाहिँ कोही दिँदैन, खाँदा क्या गर्दान्, केही गर्दैनन्।
हजुर। लवासुर आधारभूत विद्यालय हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँका प्रधानाध्यापक हामीसँग हुनुहुन्छ।
आधारभूत विद्यालय 2 2 कोटी गाउँ बाजुरा।
के छ सर, त्यहाँ अहिलेको यो 21औं शताब्दीमा कम्प्युटरको युगमा अन्य ठाउँमा त्यस्ता टेक्निकल शिक्षाहरू दिइन्छ भने यहाँ चाहिँ अहिले पनि बहुकक्षा सिस्टम छ। यसलाई चाहिँ सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको सुधारको लागि त मेन चाहिँ टिचर नियुक्ति चाहियो। अब त्यसमा उपयुक्त भवन पनि छैन। एउटा भवनमा 1 देखि 3 क्लाससम्म पढाउनु पर्ने अवस्था छ। अब त्यो कसरी चलोस् त?
हजुर।
त्यो सरकारको कमजोरी भनौँ कि पालिकाको कमजोरी भनौँ कि त्यो शिक्षामा लापरवाही भनौँ कि, हरेक अवस्था यस्तै छ। यहाँको
दरबन्दी छैन।
दरबन्दी छैन, पालिकाले जेन तेन अब पालिकाले चलाइरहेको छ भनौँ, न त दरबन्दी छ, न करार छ, न राहत छ, यहाँ केही पनि छैन। अवस्था न भवन छ, अवस्था यस्तै छ।
कतिजना टिचर हुनुहुन्छ?
टिचर अहिले चाहिँ 2 बनाएको छ भर्खरै, नत्र एकैले जेन तेन चलाइरहेको थियो।
एकजना टिचर हुनुहुन्छ, 3 कक्षासम्म पढाइ हुन्छ।
हजुर, अहिले चाहिँ 2 पालिकाले दुईवटा एउटा थप गरेको छ, एकजना मात्रै हो।
योभन्दा अगाडि चाहिँ एकजना मात्रै टिचर हुनुहुन्छ। अनि कसो तपाईँ एकजना मात्रै टिचर हुनुहुन्थ्यो, कसरी धाउनु भएको छ त?
हजुर हजुर। अब एउटा स्थानीय गाउँले आफ्नो आफ्नो सानोतिनो खर्च यस्तो एकजनाबाट छुट्याएर पालिरहेको थियो जेन तेन, उही पनि अब न्यून तलबमा दुःख दिइदिइकन।
हजुर। विद्यार्थी सङ्ख्या पहिला कति थियो, अहिले कति छ? अहिले घटेको छ भनेर भनिराख्नु भएको छ समुदायका मान्छेले।
विद्यार्थी सङ्ख्या पहिला थियो यहाँको जो टोल अवस्था अनुसार ठिकै थियो, 35, 37, 40, 42 जना हुन्थे। अब घट्दा घट्दा अब बच्चाहरू पनि साना, अब कोटा यस्तै, शिक्षकको कमजोरी, अनि मान्छेहरू बाहिर लिन लागे, अब कोही कोल्टी लिने, कोही धुलाचौर लिने होइन।
हजुर।
त्यसै गर्दा गर्दा अहिले छ 25-26 जना जति मात्र छ।
अहिले कसरी धानिराख्नु भएको छ त?
अब त्यही छ, 2 र 3 एउटाले हेर्ने उही कोठामा एउटा मात्रै हो।
एक त एउटा कक्षा कोठा पनि एउटा मात्रै छ, एउटा कक्षा कोठाभित्र तिनटै कक्षाका विद्यार्थी राख्नुहुन्छ, क्लासका विद्यार्थी।
अब वर्षा आएको बेला, धुप भएको बेला फेरि राख्नु पऱ्यो, फेरि कोठा एक साइड एउटा साइडमा 2-3 चलाउने एउटा टिचरले, एउटा म्याडम अथवा एउटा टिचरले पढातिर एक चलाउने अवस्था चाहिँ बहुकक्षा। इसिडी कोटा पनि छैन, कोटा छैन।
इसिडी कोठा छैन है।
इसिडी भए पनि एउटा राहत त इसिडी पनि धान्थ्यो, इसिडीको पनि अब त्यो छैन।
हजुर। अनि कक्षा 3 पछि उत्तीर्ण भइसके, 4 गइसकेपछि चाहिँ यहाँबाट चाहिँ कहाँ जान्छन्?
यहाँ पराया जाने चाहिँ कोटा हो। अब जेनतेन जाने चाहिँ कोल्टी जालान्, अन्त अब झोलाझार जालान्।
हजुर। हजुर।
अब कोटै पनि यतै दूरी चाहिँ 1.5 घन्टाको दूरी छ। 1.5 घन्टाको ती बच्चाहरू हिँडेर पनि कहिले नजाने, कहिले वर्षाको सिजन वर्षा सिजनमा जान पनि सक्दैनन्। अब कहिले तिम्रो उकालो दूरी पनि टाढा आउँदो, अब कहिले खाना ढिलो हुने टाइम टेबल पनि हुँदैन। त्यसरी उनीहरूलाई पनि धेरै नै समस्याकै विषय छ।
तारू आफ्ना त एकजना दिउँला, अहिले देऊ एकै कपिला आउँ, एकै थालोमै खाने, एकै उ गर्ने भन्दा ज्या गरे पनि पुगाउला भन्दा पछि जितिसके भए पुरा छाड्दा क्या गर्दान्। समस्या त थुप्रै, त्यो बाटो घाटो त्यो बेल तपाईँहरू आउनुभयो बामे हर्दै आउनु बेलबा भेटियो हेऱ्यौँ, हामी पनि त्यस्तै भारी बोकेर बामे हरेर आउँदा हौँ। अब न त रोड
जितिसकेपछि कहिले पनि फोन कन्ट्याक्टहरू अनि यहाँ आउने कहिले पनि गर्नुभएको छैन?
हेर्दै त हेर्दैन का फोनका कुरा
जसलाई भोट हालेर जिताउनु भयो अहिले मजाले ठुला ठुला बङ्गलामा बस्नु भएको छ, चिल्लो बाटोमा हिँड्नु भएको छ, राम्रो गाडी चढ्नु भएको छ, हामीले जिताएर पठाएका नेताज्यूहरू।
बस्नु भयो।
त्यो छ भने जनताको अवस्था उस्तै छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
क्या भन्नु, दुःख लाग्दा क्या उही पहिला अब दिउँला यस्तो त्यस्तो भन्दा सर पछि दिँदैनन्, तिनीको त दुःख लाग्दा। अब यस्ता पिरमर्का तिनीको पनि पर्याले हामी जस्तै भन्ने सोच पनि हुँदा किन दिउँला, पछि दिँदैन केही, लाटो बाठी बाटो चनाकी
अब उही नेता आयो भने भोट दिनुहुन्छ? फेरि आएर फेरि अर्को बहाना ल्याएर आउनुहुन्छ नि त।
बाना ल्याए पनि नदिने हो, त्यही बेला पनि भन्ने
हामी अब यस्तो गर्छौँ, पहिला गर्न पाइएन, यो भएन, फेरि भन्छन्, अझ फेरि है ल ठिकै छ भनेर भोट दिनुहुन्छ नि।
हो, त्यो दिँदैनौँ। अब त लाटा बाठे बाठा चनाकिया उस्तै उही बेला जन दबाएर दबिने पनि कहाँ हौ त, जसले अघिबाटी त अब चाहिया भन्नु पर्यो लोट, पछिबाट बोट। अब नानो चोर लाग्यो पनि
तपाईँका बच्चाहरू यहीँ पढ्नुहुन्छ कि कोल्टीतिर त्यहाँतिर पढाउनुहुन्छ?
सानै न यहाँ पास हुँदा सर यहाँ होटी हक्दैनन् कि आफै माबाबुले पुरा अहिले बच्चाहरू हुँदै गए एक नानो यता भेटौला बोकी हक्दैनौ भने अस्ति 2 दिन गएन। हाम्रो बच्चा पनि त्यही गरी 2-3 दिन म खोला पारी तराउन गएँ, बर्खा सिजन त्यही हटी पनि हक्दैनन् सर। त्यही गरी तल सुविधा ठाउँ मात्रै पठाउँथे, त्यहीँ पनि कौन क्या अब बत्ती पनि आउनु।
यहाँ बसाल्नुभन्दा बरु त्यहीँ पढायो, बरु यहाँ दुःख सुख गरेर आफूले कमाएर बच्चाले आफ्नो भविष्य जे जस्तो भए पनि।
त्यही त आफै फाटै खाउँला सिहना साग ढुटा रोटो खाइकन फाटै लाइकन बच्चाहरू हुर्काइकन त धनी बनिया जस्ता छौँ हामी।
हजुर
हामी गरिब छौँ, गरिब हुँदैले त्यो उबा त उदा मान्छे भन्न लाग्यो क्या धनी रहेछन् पढाउँदा भरे। हाम्रा पिरमर्काले हामी जस्ता अन्ध नौ ऊ नौ भनिकन हाम्रा बच्चा बच्चीको आँखा उग्रोस् भनिकन त्यही गरिकन पढाउँदा हौँ, त्यही गरी ऋण जोखो गरिकन धनी भए जस्ता छौँ सर। नत्र त हामी कुनै क्या यस्तो बाटोघाटो यस्तो जङ्गलको ठाउँ छ, केही न केही गरी हप्ता न केही जागिरिया न केही न त्यही गरी ऋण जोखो मागकन पढाउँदा हामी त्यहाँ हटी हप्तैनौ भन्नु हुँदो र।
हजुर। यहाँ माथि जान कति घन्टा लाग्छ, तल आउन कति घन्टा लाग्छ?
बरु त उँधो त बच्चा बच्ची दौडी जाँदा उँभो त अहिले रातै दे बिहानै दे उठ्याँदै हप्त्याउँदा कोही रुँदै 11-12 बजे पुग्दा उही पनि कहिले सर फिर्ता गरिदिनु हुँदो सरकन भन्दा हामी हजुर नफिर्ता गरिदिनु हो।
ढिला पुग्यो भनेर।
त्यही गरिकन त हामीले बच्चाहरू पारी नहग्ने भए अब किताब बोक्नु पर्यो कि तारीपुरा त खाना पनि पुर्याउन गयौँ सर। त्यति त्यति गर्दै नहुने भयो क्या उता पठायौँ।
टिचरहरू अब हामीले एउटा चाहिँ स्थानीयबाट राख्यौँ, अहिले चाहिँ 3 जना हुनुहुन्छ जम्मा।
हजुर।
अब स्थानीयबाट नसकिने भयो भनेर अहिले अब गाउँपालिकाले एउटा भर्खरै भर्खरै नियुक्ति दिनुभयो, त्यही भएर 3 जना, नत्र 2 जना थिए।
दरबन्दी छैन, राहत पनि छैन।
छैन दरबन्दी, केही नै छैन। एउटा चाहिँ
एउटा स्थानीय सरकारबाट, एउटा चाहिँ निजी स्रोतबाट दुईजना टिचर हुनुहुन्छ, 3 कक्षासम्म पढाइ हुन्छ।
निजी स्वरूपबाट 2 जना मात्रै हजुर, 3 कक्षा।
विद्यार्थी कतिजना भन्नुभयो? पढाइको गुणस्तर नभएर,
पहिला बढी थिए, अहिले भर्खरै अहिले लगभग कति 10-12 जना त गोल्टी लगाए अहिले वर्ष भर्खरै दरबन्दी भएर नभएर हजुर। पहिला लगभग पहिलाको डाटा हेर्ने हो भने कति 35-40 जनाको छ थिए
त्यतिजना विद्यार्थी, दुईजना मात्रै टिचर भएको कारणले गर्दा पढाइ राम्रो भएन, अनि कक्षा कोठा मात्र पनि एउटै भयो।
हजुर। त्यो व्यवस्थित पनि भएन, त्यही भएर सबै बाहिरतिर गएछन् अहिले, कोल्टी मात्रतिर धुलाचरतिर लगेछन्।
हजुर।
बेन्चहरू छैन, बिचमा स्कुलको सामग्री हेर्ने हो भने त्यो पनि छैन केही नै।
ए, पानी नपरेको बेला चाहिँ यो खुल्ला चौरमा बसेर पढ्छन् विद्यार्थीहरू।
खुल्ला चौरमा बसेर बस्ने भए।